नमस्ते, म विजय थापा। भारतको प्रवासमा बसेर आफ्नो जीविकापार्जन गरिराखेका नेपाली दाजुभाइ दिदीबहिनीहरूका दुःख कष्ट प्रतिभा विविध विषयहरू प्रस्तुत गर्दै आएका थियौँ र आज पनि यसै क्रममा मैले दुईजना बझाङका युवा जो आफ्नो जीविकापार्जनका लागि भारत आएर एउटा समाज सेवालाई पनि निरन्तर दिइराखेका दुईजना युवालाई मैले यहाँ निम्त्याएको छु। यहाँ नेपालीले भोगेका पीडादेखि लिएर सरकारले गर्नुपर्ने कर्तव्यको बारेमा विविध विषयमा हामी छलफल गर्नेछौँ। जोड्न चाहे स्वागत छ सर हजुरलाई, हजुरको परिचयसहित भनिदिनुहोस् त।
धन्यवाद, नमस्ते। म 26 पाथिभरा गाउँपालिका वार्ड नम्बर 2 बझाङ दय वार्ड नम्बर 2 बाट लोकेश बहादुर रिठामेली, हाल दिल्लीको न्यू जनकपुरी पूर्व मेट्रो स्टेसनको आसपासमै बसिरहेको छु सर।
स्वागत छ सर हजुरलाई, परिचय प्लिज।
धन्यवाद सर। सर, मेरो नाम राजेन्द्र रोकाया जिमाल। मेरो नेपाल घर बझाङ खप्तरछाना गाउँपालिका वार्ड नम्बर 3 सिल्काबाट। हालको बसाइ पालम मङ्गलापुरी। अनि म एउटा सामाजिक अभियन्ता एउटा सुरु भर्खरै अब त्यो चाहिँ जोइन भएको भनौँ या चाहिँ सङ्घर्ष गर्ने अवस्थामा छु। नेपाल सुदूरपश्चिम युवा समाज को चाहिँ दिल्ली राज्य महासचिव।
ओके सर, तपाईँको प्रवासको बसाइ जति बेलादेखि तपाईँ भारततिर आउनुभयो त्यहाँदेखि अहिलेसम्मको बसाइ कसो बितिराखेको छ छोटकरीमा?
सर यो त सबभन्दा आफ्नो मेहनत र पसिनाले गर्दाखेरि जो आज हिजोको अवस्थाभन्दा अलिक पहिले नै थियो, त्यहाँसम्म चाहिँ हामी सुखमय तरिकाले बसिरहेको थियौँ। अहिले विश्व कोभिड नोभेल कोरोना भाइरसको महामारीले गर्दाखेरि यो 2 महिनाको जो यो 2 महिना बित्दैछ यो पिरियडमा, यसमा चाहिँ म लगायत सम्पूर्ण नेपाली दाजुभाइहरूले चाहिँ साह्रै कष्टकर जीवन बिताउन बाध्य भएका छन्। उनीहरूले हिजो जे खाएका थिए आज त्यो खान पाएका छैनन्। चामल र दाल पाउनलाई मुस्किल छ अनि चाहिँ कष्टकर नै भन्नुपर्छ। कहिलेकाहीँ सम्झिने हो भने सर हामी अनुहारलाई चाहिँ बदल्नै पर्छ है।
हजुरको बसाइको बारेमा पनि छोटकरीमा प्लिज।
सर, अहिलेको चाहिँ बसाइ मार्च 22बाट जुन लकडाउनको अवस्था छ र यो कोरोना भाइरसको चाहिँ जसले चाहिँ एउटा विश्वभरि चाहिँ एउटा महामारीको चाहिँ सन्देश दिएको सन्देश एउटा चाहिँ बच्नको लागि चाहिँ हामीले चाहिँ उ गरेका छौँ। एकदमै अलगै किसिमको छ सर अनुभूति, एकदमै अब भन्नुपर्दाखेरि चाहिँ एकदमै दुःखदायक जीवन र कष्टदायक जीवन अहिले चाहिँ नेपालीले भोग्नु परेको छ, जुन हामीमा पनि त्यो किसिमको चाहिँ बस्नुपर्छ भन्ने किसिमको चाहिँ एउटा अवस्थामा छौँ भनौँ। विशेष गरी चाहिँ नेपाली जति पनि हामी चाहिँ प्रवासमा आएका छौँ, विभिन्न किसिमका चाहिँ दुःख घटनाहरू चाहिँ यहाँ भइरहेका हुन्छन्। त्यसको निमित्त हामीले र नेपालीका भएका पीडा वेदनालाई चाहिँ बुझ्ने र के अरे सरकारी निकायसम्म पुगाउने र उहाँलाई चाहिँ सुरक्षित कसरी बनाउने, जनचेतना कसरी जगाउने त अब समाज, त्यो समाजले भनेको चाहिँ नेपालीका लागि हामी नेपालीले नेपालीका लागि कसरी चाहिँ उद्धार गर्ने, कस्तो किसिमको चाहिँ माहौल बनाउने भनेर चाहिँ हामी जति पनि हामी चाहिँ प्रवासी नेपालीहरू छौँ तिनीहरूलाई चाहिँ ती व्यक्तिहरूलाई चाहिँ हामीले एकदमै त्यसलाई चाहिँ मध्यनजर राखेर चाहिँ एउटा समाजको निर्माण गरेका।
रिठामेली सर, तपाईँ जुन यो भारततिरको कुराकानी गर्नुपर्दा सामाजिक सङ्घ संस्थाहरू थुप्रै छन्, थुप्रै मान्छे सामाजिक अभिनेताको हिसाबले पनि चिनिएका छन्। तपाईँ कतिको इन्भल्भ हुनुहुन्छ ती त्यस्ता सामाजिक सङ्घ संस्थाहरूसँग?
मैले यहाँ भारतमा भएका नेपालीका जो सामाजिक सञ्जालहरू छन्, जो संस्थाहरू छन्, यिनीहरूको के के बोलाएको ठाउँमा प्रोग्रामहरू त भाग लिने गरिरहेको छु। त्यति प्रत्यक्ष कसैसँग पनि इन्भल्भ भएको छैन। मैले चाहिँ आफै व्यक्तिगत अहिले चाहिँ तपाईँहरूले चाहिँ अगाडि बढाइ।
यी जो सामाजिक सङ्घ संस्थाहरू छन् यी प्रवासमा हुनुपर्छ भन्ने जस्तो लाग्छ कि होइन? यो त मान्छेलाई दिन काट्नको लागि र कोही मान्छे एक दुई मान्छे चर्चामा आउनको लागि अथवा परिचय बनाउनको लागि मात्र खोलिएका हुन् जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
तपाईँको सबैलाई थाहा छ, दुनियाँलाई थाहा छ, सामाजिक सङ्घ संस्थाहरू के माध्यमद्वारा भविष्यलाई के लक्ष्य लिएर, के लक्ष्य उद्देश्य तिनीहरूको रणनीति के हुने अनि आफ्नो काम कर्तव्य के हुने भन्ने कुरा नै हुन्छ होइन। उहाँहरूको काम कर्तव्य र क्षेत्राधिकारको बारेमा उहाँलाई नै थाहा होला। त्यो सम्बन्धी जो आजसम्मका काम कर्तव्य हेर्ने हो भने मैले सकारात्मक रूपमा उहाँलाई लिएको छु, राम्रै छ।
सर, तपाईँले जुन अहिले हामी यो कोभिड-19 को चपेटामा भइराख्दाखेरि तपाईँले थुप्रै ठाउँमा अथवा तपाईँको समाज जुन युवा समाज छ भारतको विभिन्न ठाउँमा यो उद्धार कार्य गरिराखेको छ अथवा जुन राहत वितरण कार्य गरिराखेको छ, यसको व्यवस्था कसरी हुन्छ?
सर, विशेष गरी त हाम्रो चाहिँ अब नेपाल सुदूरपश्चिमेली युवा समाज भारतका विभिन्न राज्यमा चाहिँ यसको स्थापना भएको छ र अहिलेसम्म चाहिँ हाम्रो समाजलाई चाहिँ हाम्रो चाहिँ समुदायले पनि एउटा राम्रो छ, राम्रो नेतृत्व गरेको छ, राम्रो गर्दै जानुहोस्, साथ सपोर्ट छ भनेर चाहिँ उहाँहरूको चाहिँ शुभ आशीर्वाद र चाहिँ शुभकामना चाहिँ हामीले पाएका छौँ। यो नै हाम्रो सबैभन्दा ठुलो कुरा हो र यसमा हामीले चाहिँ अहिले यो संस्थाको चाहिँ स्थापना अलिकति चाहिँ छोटो समयमा हुँदाखेरि हामीसँग संस्थासँग चाहिँ पैसा नभए तापनि हाम्रा संस्थासँग चाहिँ ती व्यक्तिहरूले चाहिँ एक आपसमा चाहिँ सद्भाव र हातेमालो गरेर चाहिँ हामीले एक आपसमा चाहिँ मिलेर चाहिँ जति सकिन्छ हामीले सकिनेसम्मको चाहिँ त्यो चाहिँ राहतको एउटा चाहिँ व्यवस्था बनाएर प्रत्येक राज्यबाट, प्रत्येक एरिया नगरबाट हामीले चाहिँ पैसा उठाएर चाहिँ केही न केही किसिमको समाजमा चाहिँ जनचेतनाको लागि भए पनि, उहाँलाई चाहिँ बस्नको लागि भए पनि त्यस्तो किसिमको वातावरण गरेका छौँ। जस्तै आज चाहिँ हामीले उहाँ चाहिँ लोकेश सरसँग चाहिँ हामीले बसेर चाहिँ एउटा चाहिँ सहमति गरेर चाहिँ हामीले चाहिँ मिलेर चाहिँ हामीले काम गऱ्यौँ। खुसी लागेको।
सर, जस्तो तपाईँले यो राहत कार्य गरिराख्दा अथवा विगतका धेरै दिनदेखि पनि तपाईँ यो सोसल वर्कतिर एकदमै व्यस्त भएको हामीले देखेका छौँ। यो प्रवासमा बसेका नेपालीहरूको लागि नेपाल एम्बेसीको भूमिका कस्तो देख्नु भएको छ तपाईँले?
अब तपाईँले एकदमै राम्रो प्रश्न उठाउनुभयो। मैले र हाम्रो टिमले हामीले बारम्बार एमबिसीमा फोन गरिरहेको अवस्था छ र हामीसँग प्रुफ पनि छ क्या। हामीले चाहिँ दिल्ली राज्य समितिका अध्यक्षज्यूले चाहिँ अडियो पनि सार्वजनिक गरिसक्नु भएको, किनकि उहाँले काम नगरेर उहाँको चाहिँ जुन किसिमको लापरवाही छ र एउटा आफ्ना नागरिकलाई जुन उहाँहरूले चाहिँ लापरवाही गर्नुभएको छ, एउटा चाहिँ जुन किसिमले चाहिँ उहाँले हेरिराख्नु भएको छैन, उहाँलाई हामी बारम्बार फोन गर्छौँ। मैले 20 चोटि 25 चोटि हानेर पनि उहाँले फोन उठाउनु हुँदैन, होइन? यो मेन भनेको चाहिँ कमजोरी हाम्रो हो कि या राजदूतावासको भन्ने मैले ठम्याउन सकेको छैन। किन
त्यो एम्बेसीहरूलाई चाहिँ हामीले पनि फोन गरिराखेका छौँ अनि यहाँका सामाजिक सञ्जालका कोही अभियन्ताहरूले पनि गरिराख्नु भएको छ, त्यसमा चाहिँ खुबै ध्यान छैन। अनि यस सम्बन्धी चाहिँ सरकारको आदेशअनुसार एम्बेसीहरू चाहिँ पछाडि हटेको छ। हाम्रो अवस्था चाहिँ अगाडि छ, उहाँहरूको पछाडि छ। उहाँ चाहिँ मृत्युलाई लिएर चाहिँ बोक्ने अवस्थामा पनि हुनुहुन्न लास्ट चाहिँ भारतमा प्रवासमा बसेको मान्छेहरूलाई।
जिम्माल सर, तपाईँलाई सुदूरपश्चिम सरकारको भूमिका अथवा यो नेपाल एम्बेसीले गर्नुपर्ने भूमिका के थियो र के गरे हुन्थ्यो, के गरेन जस्तो लाग्छ?
तपाईँले धेरै राम्रो प्रश्न उठाउनु भयो र म प्रमाणसहित म तपाईँलाई चाहिँ पेस गर्न चाहेँ है सर। अब के छ भने जुन अहिले चाहिँ नेपालीहरू चाहिँ अलपत्र अवस्थामा परेका छन्, उहाँहरूको न सरकारले ध्यान दिएको छ न राजदूतावासले ध्यान दिएको छ। र म राजदूतावास स्थित होम लुइटल सरसँग चाहिँ मैले वाट्सएपसँग र उहाँले चाहिँ कुरा गरेको अडियो पनि म चाहिँ देखाउन सक्छु, तर अहिले अडियो नदेखाउँ, अब कुनै त्यस्तो अवस्था पऱ्यो भने म अडियो देखाउन सक्छु। र म विशेष गरी ज्ञापन पत्र हामीले चाहिँ पठाएको छौँ। यो ज्ञापन पत्र अनि तपाईँको चाहिँ यो चाहिँ जति पनि हामी अलपत्र परेका र चाहिँ एउटा घाँसबास कपास नपाएका साथीहरूको चाहिँ मैले उहाँलाई वाट्सएप पठाएद्वारा चाहिँ हामीले पठाएको छु, तर उहाँले रिप्लाई गर्नु भएको छैन क्या। एउटा चाहिँ त्यसको लागि चाहिँ हामीले खोजनीति गर्ने कि एउटा चाहिँ नेपालमा बसेका चाहिँ यो भारतमा बसेका अलपत्र नेपालीको लागि के आवाज गर्ने त, के किसिमको पहल गर्ने, अहिलेसम्म उहाँले जवाब दिनुभएको छैन। तर उहाँले गरेको छु भन्नुभएको छ, त्यो गरेको पनि कहाँ छ, कसलाई गर्नुभएको छ भन्ने कुराहरू अहिलेसम्म पनि प्रश्न देखाइरहनु भएको छैन। हामी एकदमै शर्मिन्दा छौँ र दुखित पनि छौँ।